निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै राजनैतिक दल तथा उम्मेद्वारहरूका लागि 63 बुँदे निर्देशन जारी गरेको छ। आयोगले स्वच्छ निर्वाचन स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन आचार संहिता कडाइका साथ पालना गर्न स्पष्ट निर्देशन दिएको हो। निर्देशनमा निर्वाचन प्रक्रियामा कुनै पनि प्रकारको अवाञ्छित प्रभाव, दबाव वा अवरोध सिर्जना नगर्न दलहरूलाई सचेत गराइएको छ। उम्मेदवारी दिन, प्रचार प्रसार गर्न वा मतदान गर्नबाट कसैलाई वञ्चित गराउने उद्देश्यले बाधा पुर्याउन नहुने निर्देशनमा स्पष्ट उल्लेख रहेको छ। हात हतियार वा विस्फोटक पदार्थ प्रदर्शन गर्न, धाक धम्की दिन, डर त्रास फैलाउन तथा सामाजिक सद्भाव बिगार्ने गतिविधि गर्न पूर्ण रूपमा निषेध गरिएको छ। धर्मको आधारमा प्रभाव पार्ने कार्य समेत गर्न नपाइने आयोगले जनाएको छ। निर्देशन अनुसार राजनीतिक दल तथा उम्मेद्वारले फागुन 3 गते अर्थात् आज राति 12 बजेदेखि 15 गतेसम्म मात्र चुनावी जुलुस, आमसभा, कोणसभा, संचार माध्यम मार्फत प्रचार प्रसार र घर दैलो कार्यक्रम सञ्चालन गर्न पाउने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो।
फाल्गुन 3 गते राति 12 बजेपछि राजनीतिक दल एवं उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार सुरु गर्दै हुनुहुन्छ। निर्वाचन आचार संहिता 2082 ले राजनीतिक दल, उम्मेद्वार, दलका भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालन गर्न पर्ने आचरणको व्यवस्था गरेको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री वा प्रसारण गर्न सकिने व्यवस्था रहेको हुँदा फागुन 3 गते राति 12 बजेदेखि 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको छ।
तोकिएको समयभन्दा बाहिर प्रचार गर्न नपाइने समेत आयोगले जनाएको छ। मतदातालाई प्रभावित पार्ने उद्देश्यले नगद, उपहार, खाद्यान्न वा जिन्सी सामग्री दिन लिन कडाइका साथ रोक लगाइएको छ। सार्वजनिक भोज आयोजना गर्न वा त्यस्ता भोजमा सहभागी हुन समेत प्रतिबन्ध लगाइएको छ। निर्वाचन आयोगको निर्देशन विपरीत कतिपय राजनीतिक दलले अझै पनि निर्वाचन घोषणापत्र सार्वजनिक गरेका छैनन्। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिने सबै राजनीतिक दललाई आजसम्म घोषणापत्र सार्वजनिक गर्न निर्देशन दिएको थियो। तर निर्देशन दिइएको भए पनि समय बितिसक्दा पनि केही प्रमुख राजनीतिक दलहरूले नै अझै पनि घोषणापत्र सार्वजनिक गरेका छैनन्। आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो पार्टी नेपाल र नेपाल मजदुर किसान पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। नेपाली कांग्रेसले आज काठमाडौँमा घोषणापत्र सार्वजनिकको तयारी गरे पनि स्थगन गरी यही फागुन 6 गते मध्य प्रदेशबाट सार्वजनिक गर्ने तय गरेको पार्टीका प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। नेपाली कम्युनिष्ट पार्टी एमाले फागुन 7 गते भित्र घोषणापत्र सार्वजनिकको तयारी गरेको पार्टीका निर्वाचन प्रचार संयोजक मिनबहादुर शाहीले जानकारी दिनुभयो। निर्वाचन आयोगसँग निर्देशन दिने अधिकार भए पनि घोषणापत्र नल्याउने दललाई कडा कारवाही गर्ने स्पष्ट कानूनी व्यवस्था छैन। यही कारण केही दल ढुक्क भएर ढिलाइ गरिरहेको कतिपयको टिप्पणी रहेको छ। सीआईएनसँग कुरा गर्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भन्नुभयो,
राजनीतिक दलले घोषणापत्र पेश गर्ने नै निर्वाचन आयोगमा हो। उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा, सम्बन्धित जिल्लाको निर्वाचन कार्यालयमा पेश गर्न सक्नुहुन्छ, तर राजनीतिक दलको हकमा निर्वाचन आयोगमै बुझाउनु पर्ने भएको हुनाले आयोग यसमा जानकार नहुने कुरै भएन। त्यो विषयमा अहिले कसैले कुनै राजनीतिक दलले घोषणापत्र, कसैले प्रतिबद्धता पत्र, कसैले के विभिन्न नाममा त्यो जारी गरिरहनु भएको छ। त्यो विषयमा आयोगले अद्यावधि अपडेट लिइराखेको छ र पछि पेश नगर्नेका हकमा के गर्ने भन्ने कुरा आयोगले आवश्यक निर्णय गर्नेछ।
विश्लेषकहरूका अनुसार घोषणापत्र कुनै पनि राजनीतिक दलको राजनीतिक प्रतिबद्धताको आधार हो। यसले दल सत्तामा पुगेपछि के गर्छ, कस्ता नीति ल्याउँछ र जनताका समस्यालाई कसरी सम्बोधन गर्छ भन्ने स्पष्ट पार्छ। तर घोषणापत्र सार्वजनिक नगरी चुनावी प्रचारमा जुट्दा चुनाव व्यक्तिगत मुखी बन्ने खतरा बढ्ने राजनीतिक विश्लेषकहरूले बताएका छन्। राजनीतिक विश्लेषक सोमत घिमिरेले सीआईएनसँग कुरा गर्दै दलहरू एजेन्डाविहीन हुँदा चुनावी घोषणापत्र सार्वजनिकमा आनाकानी गरिरहेको बताउनुभयो।
दलहरूसँग एजेन्डा छैन र दलहरूले यो निर्वाचनका लागि आफ्नो के एजेन्डा हो त नि प्रस्तुत गर्ने भन्ने दलहरू, यसको सबैभन्दा ठुलो चाहिँ दलहरूको मुद्दाविहीनता हो।
त्यसो भएर दलहरूको घोषणापत्र आउन ढिलो भएको कारण चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। मुद्दाविहीनता छ, दलका कन्सल्टेन्टहरूले लेख्ने हो, फेरि दलले पनि लेख्ने होइन घोषणापत्र, दलका कार्यकर्तालाई थाहा पनि हुँदैन घोषणापत्र, यसो वरिपरिका मान्छेहरूले लेखिदिने हो। त्यसो भए हुनाले घोषणापत्र अब दलहरूको प्राथमिकताको विषय परेन क्यारे।
चुनावमा चाहिँ दलहरूलाई घोषणापत्र लेखेर जानुपर्ने होइन? चुनावी सभामा जाँदा, घर दैलोमा जाँदा
त्यो चुनावी प्रचारको पहिलो दिन नै, प्रचार पहिलो दिन नै हामी यो गर्छौँ भनेर पार्टी पङ्क्ति तयार भएर घोषणापत्र लेख्ने मात्रै होइन, आफ्नो पार्टी पङ्क्तिलाई तयार गरेर, खासमा भन्ने हो भने जनतालाई भन्दा पहिलो पङ्क्तिलाई आफ्नो घोषणापत्रको दृष्टिकोणमा तयार गरेर प्रत्येक गाउँ गाउँमा पार्टी कार्यकर्ताहरूले घोषणापत्रका आधारमा भोट माग्ने, मतदान माग्ने र तपाईँको ठुला आमसभामा ठुला नेतालाई मात्रै चाहिने कुरा होइन यो। चुनावी क्याम्पेनमा जो जो संलग्न हुन्छन् उसले घोषणापत्रको आधारभूत मान्यताहरू के हुन्, दृष्टिकोणहरू के हुन् बुझ्नुपर्ने हो। त्यसो भएर घोषणापत्र नचाहिने होइन, चुनाव प्रचारभन्दा अगाडि चाहिने हो। तर हाम्रा दलहरूलाई घोषणापत्र प्राथमिकतामै पर्दैन, कहिल्यै एजेन्डै छैन, एजेन्डा विहीनता हो। त्यसो भए हुनाले घोषणापत्र चाहिने तपाईँको अत्यन्तै चाहिने कुरा हो, तर दलको प्राथमिकता होइन भन्ने त हामीले बुझ्यौँ नि त।
यसैबीच आज रासोपाले सार्वजनिक गरेको नागरिक करारमा रासोपाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भएमा 5 वर्षमा गर्ने कामहरू उल्लेख गरेको छ। रासोपाले बहुदलीय संघीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, सुधारिएको प्रदेश संरचना तथा पारदर्शी शासनको प्रतिबद्धता जनाएको छ। करारमा भ्रष्टाचार नियन्त्रण र असल शासनलाई पहिलो प्राथमिकतामा राखिएको छ। रोजगार सिर्जनालाई तेस्रो प्राथमिकतामा राख्दै 5 वर्षमा 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य प्रस्तुत गरेको छ। यसलाई घोषणापत्रको सारांशको रूपमा सार्वजनिक गरिएको रासोपाले जनाएको छ। विस्तृत घोषणापत्र भने फागुन 7 गते जारी गर्ने रासोपाको भनाइ छ। यसैबीच उज्यालो नेपाल पार्टीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई मूल आधार बनाउने चुनावी घोषणापत्रमा उल्लेख गरेको छ। घोषणापत्र अनुसार प्रतिनिधि सभाको सदस्य संख्या हालको 275बाट घटाएर 201 कायम गर्ने प्रस्ताव गरिएको छ। प्रदेश सभाको सदस्य संख्या 550बाट घटाएर 330मा सीमित गर्ने योजना अघि सारिएको छ। यस्तै संघीय सरकार 15 सदस्यीय र प्रदेश सरकार बढीमा 7 सदस्यीय बनाइने उल्लेख गर्दै राज्य मन्त्री र सहायक मन्त्रीको पद नराख्ने स्पष्ट प्रतिबद्धता जनाइएको छ। मन्त्रालयको संख्या पनि संघमा 15 र प्रदेशमा 5 देखि 7 भित्र सीमित गरिने जनाइएको छ। यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले सुदृढ लोकतन्त्र, समृद्ध समाज र स्वाधीन राष्ट्र भन्ने मूल नारा घोषणापत्रमा उल्लेख गरेको छ। आज नै नेपाल मजदुर किसान पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा जन्मका आधारमा नेपाली नागरिकता पाएका विदेशी छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने कानूनी व्यवस्था खारेज गराउने, सरकारी कर्मचारीलाई तलब खुवाउन ऋण लिने र दिने ऋणको सावा ब्याज तिर्न पनि ऋण लिने कामको विरोध जारी राख्ने उल्लेख गरेको छ।